ऋतु सर, तपाईँलाई निर्देशिका सरकारले जारी गरेको छ, निर्देशिकाभित्र रहेर शुल्क निर्धारण गर्नुहोस् भन्दा तपाईँलाई आपत्ति चाहिँ के?
शुल्क निर्धारण मापदण्डले आधार गरेका, तय गरेका शीर्षकहरूभन्दा बाहिर गएर कुनै शीर्षकमा शुल्कहरू उठाइएछ भने ती तत्त विद्यालयमा समस्या हुन सक्छ।
उठाइएको छ महेश सर?
उठाइएको छ होइन, अथाह गरिएको छ। अथाह के आज निजी शैक्षिक संस्थाले शैक्षिक कार्यक्रम मात्रै गरिरहेको छ? गेटमा बसेर झोला बेच्नुहुन्छ, मिल्छ? स्टेसनरी पसल थाप्नुहुन्छ, मिल्छ?
ऋतु सर, महेश सरले भने जस्तै तपाईँहरूले गेटै अगाडि टाई, पुस्तक, झोला बेच्नुभएको, यो कुरा सत्य हो?
पुस्तक बेच्न पाइँदैन, त्यो सर्वोच्च होइन, सम्मानित सर्वोच्च अदालतको पनि आदेश हो, त्यसलाई सम्मान पनि गर्नुपर्छ र हामीले पनि हाम्रो सङ्गठनमा आबद्ध सदस्य विद्यालयहरूलाई पाठ्यपुस्तकका कुराहरूमा त्यो चाहिँ नगर्नु, तर एउटा विद्यालयले सहजीकरण गरेको स्थिति पनि हामीले पाएका छौँ।
अनि महेश सर, तपाईँहरूले के सधैँ यसरी नै आन्दोलन गरिरहने, तालाबन्दी गरिरहने त?
कारण गर्नेले गर्दैनन्, हामी दोषी हौँ।